सोध्नु पर्ने।
ल साथीहरू, हामी ताङतिङतिर चल्दै गयो, ताङतिङतिर। अहिले चाहिँ हामी गाउँखोला पाटन बेसी।
के र मेरो चाहिँ यो वर्षको यात्रा चाहिँ खतरा भयो भने के
दिपक दाइ यार।
घोरेपानीबाट स्टार्ट भएको होला।
हो।
घोरेपानी अनि फेरि मुस्ताङ अनि फेरि गोर्खा, अहिले फेरि ताङतिङ।
ताङतिङ।
रोकेकै छैन कि यो वर्षको यात्रा चाहिँ।
अझै छ, अझै बाँकी छ पेन्डिङमा।
अझै बाँकी, बल्ल त असार जाग गएको छ होइन, असारमा यत्रो घुमेर भ्याइसक्यो, अझै घुम्छ होला यो वर्ष।
त्यही त, त्यही त। हो नि, हो नि।
ए मामा
पछाडि मामा पनि छ है, मामा
कता हो? ह्यान्डसम भएर,
भान्जा भिआरमा टक्क लगाएर।
ह्यान्डसम भएर कहाँ हो? के छ? किरालाई टोक्ला मामा।
ल मादी गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। केटाकेटाहरू मादी गाउँपालिकाभित्र छिर्न हामी भर्खरै टक्क लाएर।
ओए पिके
इजी दिपक दाइ, इजी।
इजी।
उसको त यो त घोरेपानीको त केही होइन नि फेरि यो त।
अँ उनीहरूको जस्तै याद दिलाउनु थालेको रहेछ।
त्यस पनि अनि
यताबाट पो राम्रो बाटो छ भन्थ्यो त हामीलाई त। यो बाटो राम्रो छ अनि झुलुङ्गे पुल तर्नुपर्छ भन्थ्यो। यो बाटो चाहिँ
अब हामी चाहिँ नि रुट चेन्ज गर्न लागेका छौँ। ऊ त्यो माथिको बाटो चाहिँ नि पहिरो गएर चाहिँ नि यताबाट जाने भनेको,
त्यसो भए पुरानै बाटो जाऊँ न त।
यताबाट चाहिँ नि खोला बढेर पुलसुल छैन रे भन्ने कुरा आयो, त्यही भएर हामी फर्किँदैछौँ। अहिले मामा भान्जा पछाडि, हामी यता अगाडि अब फेरि त्यही बाटो जान्छौँ, यो माथिको बाटो। हेर्न सक्नुहुन्छ पहिरो गएको अवस्था गाह्रो छ हौ हामीलाई। हाम्रो के भन्छ अरे गाइडले चाहिँ नि रङ बाटो मिस्टेक बाटो ल्याउनु भएछ।
गाइडलाई फेरि गाइड गर्ने मान्छे नै त्यतै देखाइदिएको फेरि
अब गाइडलाई नै अर्कै माथिबाट अर्कैले गाइड गरेर यताको बाटो आएको रहेछ।
अर्कै मान्छेले गाइड गरेको
अब यताको बाटो बिजोग छ झन्, बाटै छैन अरे होइन।
हेर डुब्यो।
यो चाहिँ माथि खोला।
फाइनली हामी माथि खोला आइपुग्यो होइन।
फेरि हामी ताङतिङको पुरानै रुट, पुरानै बाटो जान्छौँ ताङतिङ।
पुरानै रुटमा
मामा भान्जा।
यो कालो डाँडाहरू कतिवटा पढ्नुपर्छ कि
त्यो डाँडा ऊ त्यो पारीको डाँडा जानुपर्छ, लास्टको डाँडा जुन देखेको छ नि त्यही डाँडा जाने हो। यहाँ चाहिँ अलिअलि हिलो छ, हिलोकै सामना गर्नुपर्ने हुन्छ हामीले। अब
त्यो बुढाहरूले कि त्यो बाटोमा हामीलाई बसाएर यता पठायो यार। ओ भान्सा बिस्तारै
खै भान्जाले यताबाट फेरि हिलो च्यातेर
यो च्याप्पिन्छ यार गियरले यार।
अघि त पुरै पानी छ्यापतिर भने
जाऊ अगाडि।
यहीँ सावधान लेखिरहेको छ है बाटो। अब यस्तो छ बाटो, बाटो हेर्न सक्नुहुन्छ अब बाटो बाटो बाटो। ओइ फर्स्टमा चिप्लाइदिने हो क्या, फर्स्टमा चिप्लाइदिने हो क्या।
होइन अलिअलि त त्यस्तो त भइरहेको छ, गुल्टिनु चाहिँ भएन।
तर पहिलाको भन्दा त्यो बाटो अलिक बनाएको रहेछ क्या होइन।
यो पिच हुँदैछ त्यही भएर हो कि।
ए माटो साटो भरेर बनाउँदैछ, तर ऊ पहिरो सहिरो गएको बिजोग भएछ यतापट्टि। पहिलाको भन्दा बाटो फराकिलो नै भएछ हुन त।
अँ फराकिलो भएको अनि अस्ति नै काम गर्दै थियो, बर्खा लागेको छ।
ए पहिरोले सब ल्याम लुम भइदिएछ नि त। पहिला त बाटो यत्रो थियो कि सानो है।
अँ यहाँतिर ए बाटो त खतरा हो यार। ए बिस्तारै।
मामा भन्दा फेरि बजार चाहिँ यहाँनिर ल्याम लुम।
अँ त्यत्रो पानी पनि जोगी जोगी आएको छ, उसले एक क्षण भिजाइदिन्छ।
यस्तै छ बाटो, के गर्नु अब जानै पर्यो होइन। हामी अब घुम्न भन्दा नि यता काम विशेषले आएको, के गर्नु। बाटो नि त हो। ए माछा बोक्दा
आइज माथि माथि।
ओहो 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 oh my God, oh my God. ओए बाइक त ढटाङ ढुटुङ गर्छ त्यो यार।
भिआरभन्दा सजिलो गरी निस्क्यो।
हो, बाटोको हालत यस्तै छ गाइज।
पहिला पनि हामी चाहिँ पानीभित्रै त आएको त पिक्यो नि।
अँ हो, चट्याङले हानेको होइन, चन्द्राको बाइक बिचमा रोकेपछि। ल मामा भान्जा गयो, हामी पनि जाँदैछौँ। म त झर्दै। कसम यार। पछाडिबाट भिडियो खिच्ने मान्छे हुनुपर्ने कि।
पिकेको बिचमा देख्थेँ।
नोडको अवस्था यहाँको।
ल।
खै पनि के गर्यो। हाम्रो बाइकको चाहिँ अब नट गयो होइन, स्ट्यान्ड त तल ठोक्का ठोक्के गऱ्यो क्या तलपट्टि। यो अस्ति उसमा जाने बेला बनायो भने दिपक त हामीले उसमा जाने बेलामा नटै झरेछ यार, कहाँ झऱ्यो झऱ्यो।
नटै खसेछ।
मामा भान्जा यहाँ पुगिसक्यो। खोइ बाटो आयो। ल ल ल ल ल ल ल, मामा भान्जा आउँदैछ पछाडिबाट। मामा भान्जा पनि आयो, ढलान गर्दै रहेछ बाटो। अहिले साथी खोला आइपुग्यौँ। त्यो गेम खेलेको याद छ त्यस्तै। ल बाटो यस्तो छ है यहाँ चाहिँ, ल यस्तो रहेछ बाटो। यस्तो है। यहाँबाट चाहिँ म केटाहरूको भिडियो हानिदिन्छु टक्क लगाएर। भान्जा ल ल ल, ओए, धन्नै गयो ल। 20 चाहिँ कसरी आउँछ त, ल हेरौँ। ल अड्क्यो अड्क्यो, झर्नु झर्नु, तल छोइसक्यो। ओए, झर्नु क्या झर्नु झर्नु न यताबाट हान्नु न यताबाट। ए ला, अब यहाँ काण्ड आयो, काण्ड काण्ड मच गया, काण्ड मच गया। ल ओ हुँदैन। ओ यस्तो त अब यो त दिपक दाइ, हामी अब चल्दिएको। ए भगवान्, के गर्ने होला।
थाक्यो थाक्यो हामी त अब।
तलपट्टि अलिक ठिकै थियो, यो माथि त झन् बिजोग रहेछ त यार।
किन झरेको?
म अब यस्तो हेर्दै गर्छु नि त, त्यहाँबाट भिडियो बनाउँदै गर्छु नि त। ल है, आउँदै गर्नु तपाईँहरू, म चाहिँ हिँड्दै गएँ अब।
ओके बस।
त्यहीँ त हो बाटो होइन। ल अब म चाहिँ हिँड्दै जान्छु यस्तो अलिक अगाडिसम्म, त्यहाँसम्म बाटो चेक गर्नु, बाटो म बाटो सर्वे गर्छु क्या, रोक्नु, बाटो सर्वे गर्छु, चेक गर्छु जानु मिल्छ कि मिल्दैन। आउनु आउने भयो, जानु जानु। ल गयो केटाहरू गयो। आम्मामामा, दिन्छ क्या हो, दिन्छ कि क्या हो। आम्मामामा, दियो दियो केटोले दियो। बिहार त इजी हो नि। ओइ कहाँ हालिदिएको त नि यत्रो यत्रो ढुङ्गामा यार। ताङतिङ आइपुग्यो, ताङतिङ।
हेलो हुइली हान्ने, तिम्रो दाँतै खस्यो त हुइली हान्दा हान्दा।
हेलो, के अरे पछाडिको दाइ हान्नु त अरे। Hi guys, ताङतिङ सिटीमा ताङतिङ।
ल यही लाइनमा क्यामेरा।
Hello guys, Hello guys, के छ?
YouTuber sir, welcome back. दिनभरि तिम्रो भिडियो बनायो, अब तिम्रो भिडियो म बनाउँछु।
यहाँ चाहिँ जुगाल टोकेर हैरान थियो है मान्छेहरू, अहिले चाहिँ अलिकति ठिक भएछ।
जुका कस्तो हुँदो रहेछ?
यत्रो यत्रो।
हाम्रो वासस्थान,
कस्तो वासस्थान?
बस्ने ठाउँ कुन चाहिँ हो?
त्यो चाहिँ बाँसको।
बाँसको घर हो। बाँसको घर कस्तो रहेछ त?
ए, बाँसको सानो अब यो हान्न राखिरहेको छ कि यो।
अँ, कस्तो?
बाँसको बबाल छ, बबाल।
तिम्रो भविष्य घर नि यस्तै बनाउने होइन?
मेरो त बनाउँदैन।
हो र।
तपाईँको त्यस्तो बनाउनु हुँदैन, भान्साको नि भन्नु।
ए, ह्यान्डसम मामा छुटेको। अँ, ताङतिङ होइन? रमाइलो घमाइलो। हामी बसेको होटल चाहिँ है हिमालयन व्हाइट हट लज। यस्तो दामी छ। ओए पिके, भेडाको उस पनि रहेछ, सिङ।
भेडाको सुन।
सिङ। यसो पेरुङ्ग भन्छ। हेलो मनिल, ताङतिङ आएर गोरु चराउनु लाग्यो। कति दिनको बसाइ भयो हाम्रो?
3 दिनको, आज गएर 3 दिनको।
तर भ्लग चाहिँ फर्स्ट दिनबाट बनाएन छ होइन? ओइ आमा, डोलसाङ दाइले काम गर्दै रहेछ। ओ बुढो, इतिहास रच्ने भयो। ताङतिङ कस्तो लाग्यो त?
ठिकै छ, राम्रो छ।
बस्नलाई मजा छ होइन? पिकेलाई अल्छी लागेर 3 दिन पछि चाहिँ ताङतिङ हेर्दै नि अल्छी लागेर कहिले पोखरा जाने भनेर आत्तिसक्यो। अघिसम्म त त्यही भन्दै थियो त। ओए, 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 बुढोको दोस्त आयो, दोस्त। बुढो रातै भएछ त बुढो अनुहार त। हाम्रो मामाले यहाँ क्यामेरा फिट गर्दैछ कि गरिसकेछ? कस्तो आयो मामा क्यामेरा?
राम्रो आएको छ।
राम्रो आएको छ।
कहाँबाट चलाएको? ए मा, रिमोट देखाउनु रहेछ।
हैत्तेरी, खै कतिवटा चल्यो हाम्रो क्यामेरा हेरौँ त।
यत्रो भ्याएको त अनि।
है। हो बुढो, ल हेर्नु, इन्ट्री भएको चोक होइन?
कुन चाहिँ इन्ट्री भएको चोक?
हो, 8 नम्बरको।